Welcome to my party, we're just getting started. A life is a dream or a nightmare scar.
सिन्धुलीको बाटो धेरै घुमाउरो छ, एकैछिन पाउनु ल। म यसो मिलाएर यहाँ गर्छु। 460 रुपियाँ भयो पैसा चाहिँ यहाँ छ कि छैन खुजुरा पहिले हेरौँ। कुनै कुनै ठाउँमा घद्र्याक्क गरिन्छ नि, स्पिड हुन्छ 60-70को, अनि त्यहाँबाट घद्र्याक्क गरेपछि कहाँ झऱ्यो नि त, सक्यो फेरि 100 रुपियाँ। त्यसले यस्तो बाटो पनि छ यहाँ, त्यति हो, धेरै त छैन, यही एक दुई ठाउँमा हो यति। भाइ काका माथि गएर आउँछ। भान्जी के गर्ने, मैले जान नदिने ल आई।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
Ability Nepal. Hello, तपाईहरुलाई फेरि पनि एबिलिटी नेपालमा स्वागत छ। योपालि चाहिँ मैले दुईटा भ्लग ल्याइसकेको छु, पार्ट 1 र पार्ट 2 गरेर दोलखादेखि मेरो घर फापरबारी मकवानपुरसम्मको दुईटा पार्ट त आइसक्यो। 1 तपाईँको दोलखादेखि रामेछाप र 2 रामेछापदेखि सिन्धुलीगढीसम्मको। अब तपाईँहरूलाई सिन्धुलीगढीदेखि लिएर मेरो घर फापरबारी मकवानपुरसम्मको भिडियो देखाउँदैछौँ। यो भिडियो हेर्नुहोला, रमाइलो गर्नुहोला र भिडियो कस्तो लाग्यो, राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ भनेर पनि प्रतिक्रिया दिनुहोला। त्यो साथसाथै यदि तपाईँलाई राम्रो लाग्यो भने सेयर कमेन्ट पनि गरिदिनु होला। अब चाहिँ तपाईँहरू भिडियो हेर्न जाउँ है त।
पुरा भइसक्यो हल्का भएको।
यस, त्यो चाहिँ अब त्यो बनाएको आर्ट्समा चाहिँ पेन्टिङ गर्दो रहेछ। यो पनि एउटा फेमस ठाउँ हो सिन्धुलीको, सिन्धुलीगढीको फेमस ठाउँ हो यो। अब जाउँ बिस्तारै सरर गाडी चढेर। सिन्धुलीको बाटो धेरै घुमाउरो छ। घुमाउरो भए तापनि यसको एउटा छुट्टै सुन्दरता छ होइन, जुन सुन्दरता चाहिँ अहिले म तपाईँलाई देखाउँदैछु। हेर्नुहोस् त तपाईँहरू, सरर एकपट्टि जान्छ एकपट्टि आउँछ गरेर यसरी देखिन्छ। तपाईँलाई म अहिले अझ राम्रो देखियो भने अहिले म तपाईँलाई फेरि देखाउँछु। जाउँ पहिला अलिक तलसम्म जाउँ।
A few moments later.
Hello, हामी फेरि पनि रेस्ट गरिरहेको छौँ। अब हाम्रो फेरि अहिले यात्रा फेरि कन्टिन्यू हुनेछ। अघि मैले भने जस्तै सिन्धुली महिला अपाङ्ग सङ्घमा गएर दिपालाई भेट्नेछौँ भनेर, त्यो त छँदैछौँ। एकछिन चाहिँ हामी यहाँ रेस्ट गर्दैछौँ। मैले अगाडि भनिहालेँ, हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरू ठाउँ ठाउँमा रेस्ट गर्दै जानुपर्ने हुन्छ, नभए बस्ने ठाउँमा घाउ हुने सम्भावना हुन्छ। त्यही भएर अब एकछिन रेस्ट गर्छौँ अनि त्यहाँबाट जान्छौँ है त। यस, फाइनली सिन्धुली आइपुग्यो हामी। अब यहाँबाट बिस्तारै हामी दिपा भेटाउन जान्छौँ। दिपाजी I'm coming भन्नुहुन्थ्यो, तर भेट हुन्छ हुँदैन फोन गरेर हेरौँ। यदि फोन उठाउनु भयो र के अरे भेटघाट गर्न मिल्ने भयो भने त्योसँगको भिडियो पनि हामी देखाउनेछौँ है। Okay, Darling petrol and going to फलाना किन पेट्रोल हेर्नुहोस्। एकछिन है, सबै मिलाउनु पर्छ, गाह्रो छ, एकैछिन पाउनु ल। म यसो मिलाएर यहाँ गर्छु अनि चाबी लिएर यहाँ खोल्छु। ल ल, यहाँ हालिदिनु त, जति हुन्छ भरिदिनु त, यहाँ हालिदिनु न। अब कति हुन्छ कति अट्छ त्यति हालिदिनु न। उता उसमा रामेछापमा हालेको हाल्न चाहिँ धन्यवाद। पेट्रोल भरियो। कति भयो? 460। लगभग दुई हजुर पाउनुहोस् है, मेरो यहाँ मिल्दैन, एकैछिन टाइम लाग्छ, यहाँ मिलाउनु पर्छ क्या, फ्याट्ट मिल्दैन नि त। ए 460 रुपियाँ भयो पैसा चाहिँ। यहाँ छ कि छैन खुजुरा पहिले हेरौँ। छ छ छ, ल छ।
छ तपाईँसँग नत्र भने यहाँ मेरो।
यो खुजुरा राखौँ होला, यो चाहिँ पछि चाहिन सक्छ। यो पनि
A few moments later.
त्यस्तो त गर्न मिल्दैन, कल गरेर ड्राइभ नगर्ने मान्छे एकचोटि बसेरै कल गरौँ न त है।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
हेलो।
दिपा कता हो?
म यतै छु त।
कहाँ है?
ए हुन्छ, तिमी कहाँ छौ?
म यहाँ सिन्धुली बजार आइपुग्नु लाग्यो। कुन ठाउँ भन्छ? सिन्धुली बजार आइसक्यो, रातामाटामा छु म। रातामाटा, अँ
रातमाटा? रातमाटा ऊ त्यो ऊ आइसक्यौ, चियाबारी कटिसक्यौ?
रातामाटा मात्र छ हामी यहाँ पेट्रोल पम्पनिर।
पेट्रोल रातामाटा पेट्रोल पम्प कहाँ?
अँ
Wait a minute. Who are you?
A few moments later.
यो रातामाटा प्लानिङ टोल विकास संस्था थाहा छ तिमीलाई?
अँ,
हो त्यहाँ।
हो, त्यहाँ अलिकति तल गयो, अलिकति माथि। म यहाँ स्कुटर पनि सर यहीँ भित्रै आउँछ, यहाँ अलिकति फर्किउँ न त, नभए यहाँ चिया खाउँ।
ल ल, फर्के फर्के, भेटघाट गर्नु परेन हो?
पर मिनी मार्केट सोझै आउँछ, मिनी मार्केट
पऱ्यो, यहाँ भेट्नै त आएको। मिनी मार्केट,
त्यहाँबाट नजिकै छ, एउटा पुल कट्ने बित्तिकै आउँछ।
ए पुल कट्नुपर्छ पो।
अँ।
ल आउँदैछु एकैछिन है त। मिनी मार्ट यो हो।
ऊ त्यता ऊ।
ओके, फाइनली भेटघाट भयो यता रहेछ। नमस्ते अध्यक्षज्यू।
आमामामा नमस्कार कमरेड।
के नमस्ते नि,
हात मिलाउने यार, यत्रो पछि भेट्ने साँच्चै नमस्कार। ल आऊ नानी यता बस।
के छ त खबर?
ठिकै छ है, यस्तै त हो नि, बस आऊ।
ठिकै छ। ल फाइनली हाम्रो सिन्धुलीको साथी नि भेट्यो होइन त।
हेलो।
अनि ऊ चाहिँ कता हो त?
को त?
अपाङ्ग महिला सङ्घ।
अलिकति तल, तिम्रो पेट्रोल हाल्यो भन्दा अलिकति तल।
ए त्यतैको हो। किन पर्दैन रहेछ अनि अब? ओके, यहाँ हाम्रो दिपा साथीसँग भेटघाट गरिहाल्यो। अब भेटघाटपछि हामी सिधै उता जाँदैछु। आशा चाहिँ के गरेको थियो भने उसको महिला अपाङ्ग सङ्घमै भेटघाट हुन्छ होला भनेर सोचेको थिएँ, तर ऊ चाहिँ यतै रहेछ। अब उता गएर नि काम भएन। अनि हामीलाई पनि अब उता जान हतार छ नि त, हतार भएको कारणले चाहिँ अब उसकोमा जान पाएन। अब यहाँबाट चाहिँ हामी सिधै सिन्धुली बस पार्कबाट अब घरतिर लाग्छौँ होइन। अब घरतिरको भिडियो भनेर देखाइहालौँ ल। ओके, अब चाहिँ हामी पनि ओभरटेक यो तिम्रो बाटो घुमाउरो। ओके, अब पैसा निकाल्नु त पर्ने हो, कहाँ होला त यार ब्याङ्क? यता छै छैन होला ब्याङ्क? ए हामी चाहिँ अब यता छोडेर यतापट्टिबाट जाँदैछौँ। नारायणघाट, हेटौँडा, भिमान र काठमाडौँ जाने बाटो भनेर देखाएको छ। यो चाहिँ हाम्रो हेटौँडा जाने बाटो हो। यहीँबाट सिन्धुली बस पार्क पनि यतै हो। त्यही भएर हामी चाहिँ अबको यात्रा पार्क। साथसाथै हामीलाई चाहिँ अलिकति पैसा खर्चको लागि पैसा निकाल्नु पर्ने थियो, त्यसको लागि चाहिँ ब्याङ्क कता छ भन्ने कुरा थाहा भएन क्या। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क चाहिँ नि सिन्धुलीको कुन ठाउँमा होला त खै? एउटा त अगाडि नै छ भन्दै थियो, त्यो कटिहाल्यो। यहाँ एकचोटि सोधौँ है त। यो तपाईँ यतैतिरको हो ब्याङ्क? यता एनआइएमबी ब्याङ्क कता होला थाहा छ?
यहाँ तल यहाँबाट सिधा जानु,
यता जाने कि यता?
यो साइडमा सिधै जानु, ठ्याक्कै रोडै देख्नुहुन्छ क्या जानु।
ए हस्, धन्यवाद है त। ए अब ब्याङ्क त्यता छ भन्ने कुरो चाहिँ थाहा भयो। देखाएर देखिहाल्नु भयो। अब यता आउनु त आयो, कुन चाहिँ सिधा आउने भयो त यार? अब त्यहाँ एनआइएमबी ब्याङ्क कता हो?
हजुर अगाडि।
एनआइएमबी यता चाहिँ हो। हस् धन्यवाद। ब्याङ्क यता चाहिँ रहेछ। के अरे यहाँनिर छ त।
NIB NIB यहाँ छैन, छैन, कहाँ छ त खोइ? यहाँबाट सिधै ए तलबाट नि आउनु मिल्ने रहेछ नि त।
ए तलबाट नि आउनु मिल्ने रहेछ नि त।
के बोले भाइ? के बोले? के बोले?
यस कुमारी ब्याङ्क रहेछ यहाँ, प्रभु ब्याङ्क खै त छ 200को 10 किलो, तर उनीहरू काटेर उयो गर्दा त
100को 5 किलो।
डाँठ धेरै ठुलो भएको हालिदिनु भयो क्या यार। डबल गरिदिनु ल, हेटौँडा पुऱ्याउने भनिरहेको छु, कुरै बुझ्नुहुन्न।
पछि पछि कुद्छ कची चाहिँ हटाउन जान्छ।
त्यो कुनै कुनै ठाउँमा घोद्र्याक्क गरिन्छ नि, स्पिड हुन्छ 60-70 को, अनि त्यहाँबाट घोद्र्याक्क गरेपछि कहाँ झऱ्यो नि त, सक्यो फेरि 100 रुपियाँ।
लेकिन एक सेकंड।
घोद्र्याक्क गरेपछि कहाँ झऱ्यो नि त, सक्यो फेरि 100 रुपियाँ।
अच्छा, ठीक है।
के हामी चाहिँ अब ब्याङ्क खोज्दा खोज्दै काउली किनेर आयो 10 किलो। सिन्धुली बस पार्क चाहिँ यही हो। अब यहाँबाट दाहिनेपट्टि, हामी चाहिँ यहाँबाट दाहिनेपट्टि यता जाने हो, यो मेरो घर हेटौँडातिर रे। हेटौँडा त होइन, यो बिचमा मैले पहिले भनेको थिएँ फापरबारी जाने बाटो हो, तर हेटौँडा जाने गाडी चाहिँ यतैबाट जाने हो। अब यहाँबाट चाहिँ हामी मेरो घरसम्म चाहिँ मजाले जान सकिन्छ। यो चाहिँ यता बरु पिचै पिच छ, साह्रै राम्रो रोड छ अहिले, किनभने यो धरान चौताराको बाटो हो। अब हेर्दै जाउँ है त, यो बजार बजार हुँदै हुँदै गरेर मेरो घरसम्मको भिडियो अब हेर्दै जाउँ। अनि बिच बिचमा म फेरि ठाउँ ठाउँमा म अलिअलि व्याख्या गरी बोलिहालिन्छ। ल अब जाउँ है त मेरो घरतिर। अलिअलि बाटो यो चाहिँ सायद जग्गाको कुरा नमिलेर होला यो बाटो नबनेको। अलिअलि यस्तो बाटो पनि छ यहाँ, त्यति हो, धेरै त छैन, यही एक दुई ठाउँमा हो यति, धेरै लामो त होइन।
2 घन्टा बाटो छ है।
कति 1 घन्टा
2 घन्टा
लाग्दैन, 2 घन्टा, 1देखि 1.5 घन्टाको बाटो हो यो।
होला।
कति बज्यो अहिले?
भएको
त्यसै 5 बजी पुग्छ।
खाना। ओहो पाउनु आयो, म त ब्यालेन्स मिल्दैन, लसो गर्न नि पाउँदैन। हजुर लसो है, लसो मेमे।
क्यामेरा पनि
क्यामेरा नि छ, सबै ह्यान्डसम ह्यान्डसम आउँछ। अहिले माथि जानु पऱ्यो पहिला है काका, माथि गएर आउँछु। भान्जी के गर्ने? मलाई जान नदिने,
हुन्न
मलाई जान दिनु भान्जी, बहिनीलाई लानु त। बाई बाई, म अहिले आउँछु काका। ओके फाइनली घर आइपुग्यो भन्दा नि हुन्छ। म अब यहाँ बेली बहिनीकोमाबाट यता आएको छु हामी चाहिँ। अब यहाँबाट म मेरो घरतिर जाँदैछु। पहिला माथि जान्छु। मेरो गाउँलाई चाहिँ, मेरो यो ठाउँलाई चाहिँ शान्तिपुर भन्छ यहाँ चाहिँ। अघि बहिनीको माइतीमा गएको, त्यहाँ चाहिँ काकीहरू हो, काका काकी छ त्यहाँनिर चाहिँ धमेधान भन्छ। त्यो चाहिँ बेली बहिनीको माइती भइहाल्यो, त्यहाँबाट देखाइहालेँ। अब म यहाँबाट सर मेरो घर जाने। अब म चाहिँ मेरो घर माथि जाने बाटो आइपुग्यो। ऊ त्यो अगाडिको घर देखा मेरो काइला काकाको घर हो। त्यहाँ त अहिले एकछिनमा जाउँला। अहिलेको लागि म चाहिँ यहाँबाट माथि गएँ। यो चाहिँ हाम्रो घर जाने बाटो यो। फाइनली मेरो घर आइपुग्यो। घर त छैन, जस आफ्नो गाउँठाउँ जे भने पनि जग्गा भएको ठाउँ हो, काकाहरू बहिनीको ठाउँ हो यो। यहाँबाट सर अब पहिला ढलान गरेको थिएन, अहिले चाहिँ ढलान छ, सजिलो भएको छ यो ठाउँ। अब ढलान नहुँदा धेरै गाह्रो थियो यो ठाउँ, अहिले चाहिँ ढलान छ, सजिलो भयो। यताबाट जाने। माइती घर भन्नु मिल्छ। यही हो मेरो जग्गा चाहिँ। यहाँदेखि यो रोडदेखि यो तल 3 खण्ड तलसम्म, अनि यो तलको घर चाहिँ मेरो कान्छा काकाको। अब यहाँनिर मेरो यतातिर चाहिँ अहिले जग्गा निस्केको भएर चाहिँ त्यही भएर आएको म। ल सर आएँ।
लसो।
मेरो कता हो बच्चा बोकेर? छोरी हो? ए ठुलो भइसकेको छ त,
A few moments later.
झन्डै झन्डै। अनि किन बालुवा बालुवा गरेर आयो? अनि बढी भएको पुरै ओछ्याइदिनुपर्छ त। चलाउनु हुन्थ्यो, यता हुन्थ्यो। माइलो काका घर कहाँ बसेको छ? तल। ए चाहिँ को
अभी रेकर्ड गर्नु हुँदैछ।
के बोले भाइ? के बोले? के बोले?
अभी रेकर्ड गर्नु हुँदैछ।
छ र छैन होला। ल म एकछिन हुलचेयर लिएर जान्छु ल, त्यहाँ हुलचेयर लिनु जाउँ न त्यहाँ तल।
लेकिन एक सेकंड।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
ए जान्छ त्यहाँ?
ए यो चाहिँ मेरो जग्गा हो, योभन्दा माथि मेरो जग्गा पर्छ। यिनीहरू सबै ऊ त्यो बाटोसम्म, त्यहाँबाट अनि यो माथि माथि मैले अघि देखाइहालेँ, अनि यो माथि बाटोसम्म चाहिँ मेरो जग्गा पर्छ। ओके, फाइनली म घर आइपुगेँ। अब यहाँबाट चाहिँ म काकाहरूलाई बोलाउँछु, काकीहरूसँग कुरा गर्छु है त। ओके, तपाईँहरूले भिडियो हेरिहाल्नुभयो मेरो हेटौँडादेखि फापरबारी मकवानपुरसम्मको। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनुहोला, राम्रो नराम्रो जे भए पनि, अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। र मेरो यो भिडियोलाई तपाईँहरूले साथ र सहयोग गर्नको लागि चाहिँ प्लिज सेयर गरिदिनु होला, अनि अघि भने जस्तै लाइक र कमेन्ट गरिदिनु होला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। अब अर्को भिडियो आउँदैछ, जुन चाहिँ मेरो शान्तिपुर गाउँदेखि लिएर तपाईँको हाम्रो यही फापरबारी बजारतिरको वरिपरिको गाउँको त्यो पनि भिडियो चाँडै आउँदैछ ल। त्यो भिडियो हेर्नुलाई तपाईँहरूले सकेसम्म सब्सक्राइब नगर्नेले सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेकोले लाइक कमेन्ट गर्नुहोला। Bye bye.